भूपेन्द्र घर पुग्दा भुन्टी पुगिन माइत। भूपेन्द्र र भुन्टीको भएन भेट। तर भूपेन्द्र भने घरमा आएर जसले भूपेन्द्रलाई खबर सुनाएको थियो त्यसलाई भेट्न रिसाउँदै पुगे। मसँग किन झुट्टो बोलिस भन्दै ती व्यक्तिसँग भूपेन्द्र झगडा गर्न थालेको देखेपछि भूपेन्द्रकी बहिनीले सारा कुरा भने भूपेन्द्रलाई सुनाइन्। तर भूपेन्द्रले भने आफ्नो बहिनी र आमाको कुरा विश्वासै गर्न छोडिसकेका थिए, किनकि उनीहरूकै कारण आजसम्म जे भइरहेको छ सबै उनीहरूकै कारण भइरहेको छ भन्ने कुरा भूपेन्द्रलाई थाहा थियो। र भूपेन्द्रले कतै बहिनीले भनेको कुरा सत्य पनि हुन सक्छ, पहिलाभन्दा धेरै परिवर्तन भइसकेकी छिन् हाम्री बहिनी, त्यही भएर वास्तविकता के रहेछ भनेर बुझ्नका लागि भूपेन्द्र अरू गाउँलेहरूलाई पनि सोधिरहेका हुन्छन्। तर अरू गाउँलेहरूले नदेखेको कुरा गरेपछि भूपेन्द्रलाई विश्वास लाग्दैन र भूपेन्द्र आफ्नो बा र आमासँग सल्लाह गर्न थाल्छन्। आमाले पनि भन्छिन्, भुन्टी यहीँ थिई हिजोसम्म, आज भर्खरै मात्र तेरा बाउले माइत पठाइदिए भनेर भनेपछि भूपेन्द्र अचम्ममा पर्छन्। तर आमाको कुरालाई पनि भूपेन्द्रले विश्वास गर्दैनन्। तर बाले होइन छोरा, त्यस्तो होइन, बुहारी यहाँ भएको भए तँलाई म फोनमा सारा कुरा बताइहाल्थेँ नि भनेर भन्छन् र मनमा नै सम्झिन्छन्, छोरा बुहारीको कतै भविष्य बिग्रिने त होइन, यो उमेरमा आएर मैले झुट्टो बोल्नु परिरहेको छ, वास्तविक के हो मलाई मात्र थाहा छ भन्दै मनमा नै सम्झिँदै टोलाउँछन्। त्यो देखेपछि भूपेन्द्रलाई पनि केही शङ्का लाग्छ। नढाँटी भन्नुहोस् न बुवा, म भुन्टीसँग माफी माग्न चाहन्छु भन्दै हुन्छन्। र भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध कहिले एक हुने हो र कहिले मिल्ने हुन् त्यो थाहा छैन। भेट त भएन, कसरी मिल्छन्? टोकाले आखिर किन भुन्टीको जिन्दगी र भुन्टी र भूपेन्द्रको जिन्दगीमाथि भिलेन बन्न खोजिरहेका छन्? आफ्नै घरबार बिग्रिसकेको छ, बहिनीको घरबार बनाउने हुँदा, तर त्यसमा पनि कारण पर्ला सायद गरिबको छोरा भनेर हेपेको हुन सक्छ, त्यो भने थाहा छैन। र अब भूपेन्द्र र भुन्टीको भेट कहिले हुन्छ होला त र कसरी हुन्छ होला त? यदि भेट भयो भने भुन्टीले पुनः भूपेन्द्रलाई स्वीकार्न तयार हुन्छिन् होला त? त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।